मैले सेमी हानी सिङ्गपज्यूको प्रतिनिधित्व गर्दै सिङ्गापुर अफिसर यति बेला विज्ञान सिङ्गपज्यू यहाँ आइपुगेको हामीले जानकारी पाएका छौँ। यहाँलाई पनि म यो सँगसँगै हामीसँग केही कलाकारहरू हुनुहुन्छ। म कलाकारज्यूहरूलाई, अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु स्वस्थानमा आसन ग्रहणको लागि। मैले यति बेला गायिका श्रेयसी चेम्जोङलाई हार्दिक अनुरोध गरेँ। गायिका श्रेयसी चेम्जोङ, तुलसा लिम्बू हुनुहुन्छ गायिका, यहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु स्वस्थानमा आसन ग्रहणको लागि। राशि गुरुङ हुनुहुन्छ सङ्गीतकार, शशि गुरुङ, माफ पाउनु, सङ्गीतकार शशि गुरुङजी, म यहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। गायक तथा सङ्गीतकार हुनुहुन्छ विक्रम राई, म विक्रम राईलाई पनि हार्दिक अनुरोध गर्दछु भने यसरी नै मोडल ह्यारी योन्जनलाई पनि म हार्दिक अनुरोध गर्दछु। ह्यारी योन्जन। उमेश राई हुनुहुन्छ फुलन्देको आमा, उमेशजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। मैले यो साउन्ड सिस्टम मिलाउनको लागि प्राविधिक मित्रलाई ध्यान आकर्षण गराउँदै म फेरि कार्यक्रमको लागि अगाडि लाग्दछु। गायक तथा व्यवसायी हुनुहुन्छ भाइ नरेश वनेम्फागोजी, यहाँलाई पनि स्वस्थानमा। सीता राई हुनुहुन्छ, मिस राई, यहाँलाई पनि मैले हार्दिक अनुरोध गरेँ। निरन्ता नेम्बाङ हुनुहुन्छ गायिका, यहाँलाई पनि काठमाडौँका बादशाह भन्छ। विमोचन हुन लागिरहेको यो भिजुअलको हार्दिक आभार छ प्रमुख अतिथिज्यूलाई। अब हामी सबैलाई एकचोटि यथास्थानमा उठिदिन हुन आतिथ्यता ग्रहणपछि अब म स्वागत मन्तव्यको लागि ज्यूलाई मैले हार्दिक अनुरोध गरेँ। यहाँको समय ज्यादै छोटो भएको कुरा मैले भनिरहनै परेँ।
यही निर्मित सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि आदरणीय राई is king भनेर चिनिनुहुन्छ उहाँ, तर म किङ is the king भन्छु उहाँलाई, होइन? राजेश लाल राईज्यू र त्यस्तै विशिष्ट अतिथि हुनुहुन्छ आदरणीय प्रथम नेपाली तारा आदरणीय दाई दीपक लिम्बूज्यू लगायत अन्य सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई पनि माध्यमबाट लिम्बू जातिको पहिचानलाई संरक्षण गर्दै।
उहाँले भन्नुभएको चाहिँ फुल्यान्देको बाउ हो, खास शब्द, ठेट शब्द चाहिँ फुल्यान्देको बाउ आइसक्नु भएको छ। यहाँहरूलाई मैले ताली त मागिरहनु पर्दैन होला, आफै दिनुहुन्छ भन्ने आशा पनि गरेको छु। त्यसपछि फुल्यान्देको बाउ जसले यो म्युजिक भिडियोमा नायकको रूपमा काम गर्नुभएको छ। अब बहुत सम्पादक हुनुहुन्छ यति बेला अनिल महर्जनजी। म अनिल महर्जनजीलाई पनि निम्त्याउँछु। अनिल महर्जनजी यहाँ सम्पादकको रूपमा हुनुहुन्छ, यहाँलाई म स्टेजमा निम्त्याउँछु। अनिल महर्जन यहाँ आउनुभएको छ, म यहाँलाई हार्दिक निम्तो गर्दछु। अनिल महर्जनपछि मैले क्यामेराम्यान, सिनेमाटोग्राफर, पूर्वका एकदमै चर्चित सिनेमाटोग्राफर पनि हुनुहुने मेरो प्रिय भान्जा नाताली भूपेन्द्र तुम्बाङफे, यहाँलाई यहाँ छ। भूपेन्द्र तुम्बाङफे, यो आफ्नो गाउँ आफै बनाऊ, मास्क त यहाँले खोल्नु भए हुन्छ। अब यहाँभित्र त हामी एउटा होइन 15वटा मास्क लगाए पनि अब सुरक्षित चाहिँ छैनौँ जस्तो लाग्छ, किन एकले अर्का।
लिम्बूहरूको छोरी माग्न महँगो हुन्छ, लाइक हुन्छ नि त्यो कुराहरू छ नि धेरै। अब सुनौली रुपौली राख्नुपर्छ भन्ने, तर त्यो कुरा चाहिँ सोच्दै लाँदाखेरि त त्यो सुनौली रुपौली त छोरीलाई नै लगाएर अनि एक्स्ट्रा एक्स्ट्रा अझ घरबाट होइन आफ्नो जन्म दिने आमा बाउले एक्स्ट्रा लगाएर पनि पठाइदिएको हुन्छ होइन, अनि उताबाट आएको पनि लगाएर पठाइदिन्छ होइन।
इन्सुरेन्स हो।
अनि अहिलेसम्म मैले हेर्दाखेरि चाहिँ है,
तर त्यो हो, अब सुन गरगहना भन्ने कुरो त छँदैछ, त्यो जुन खाने पिउनेमा पनि त अरूभन्दा अलिक बढी नै रमाइलो गरी खाने चलन छ नि त। अब यो किराँत राई लिम्बू
अब मैले मेरो कुरा नसकिकन तपाईँले भन्नुभयो होइन, यस्तो हो क्या। अब त्यसमा चाहिँ मैले भनेँ नि होइन, अब त्यो जसरी सुनहरू दिने, पैसाहरू दिने, त्यो त सबै छोरीलाई दिएर पठाउँछ होइन। अनि एक त छोरी पनि दिनु त्यत्रो हुर्काएर बढाएर होइन, अनि छोरी पनि दिनु, अनि त्यति त्यो रित भात पनि खानु नपाउनु त भन्नुहोस् त आफै, त्यो कुरा हो नि त।
पायो पायो, ल ल,
यत्रो छोरी पनि दिनु सबै।
के छ तपाईँका सर सहमत हुनुहुन्छ?
त्यसमा मैले जोड्नु पर्ने कुरा चाहिँ यो सुनौली रूपौलीहरू भन्ने छ।
मैले पनि त्यही अनुसारले नै सिनेमा बनाएको छु नि त, चेसुङ भन्ने फिल्म बनाएको छु। त्यो चाहिँ हाम्रो चेलीबेटीहरूको इन्सुरेन्स हो। भोलि जडिया तासे जुवाडे कस्तो छ कस्तो होइन, अनि उसको त्यो रितभात भनेको त सेफ्टी रहन्छ होइन।
सेक्युर हुनु होइन।
यदि उसले चाहिँ त्यस्तो खालको अब बैमान गर्छ भने त त्यो समाउने बाटो भयो नि त, इन्सुरेन्स होइन। त्यसो हो भनेर पनि बुझौँ होइन।